सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। उत्तर कोरियाले जापानी प्रधानमन्त्री सिन्जो आबेलाई मन्द बुद्धि र राजनीतिक कद बिनाको नेताको संज्ञा दिँदै आफ्नो हतियार परीक्षणलाई गलत रूपमा प्रस्तुत गरेको आरोप समेत लगाएको छ। उत्तर कोरियाले बिहिबार क्षेप्यास्त्र परीक्षण गरेको थियो। सो परीक्षणपछि जापानी प्रधानमन्त्री आबेले उत्तर कोरियाले बारम्बार ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको भन्दै निन्दा गरेपछि प्योङयाङ रुष्ट बनेको हो। उत्तर कोरियाले एकै पटकमा एक भन्दा बढी क्षेप्यास्त्र प्रहार गर्न सक्ने सुपर लार्ज मल्टिपल रकेट लन्चरको परीक्षण गरेको दावी गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङमा लोकतन्त्रको माग सहित 6 महिनादेखि आन्दोलन गरिरहेका प्रदर्शनकारीलाई समर्थन गर्ने कानूनमा हस्ताक्षर गरेका छन्। अमेरिकी कंग्रेसले गत साता पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै अब कानून बनेको छ। हङकङ मानवाधिकार र लोकतन्त्र ऐनमा हङकङले चीनबाट पर्याप्त स्वायत्तता हासिल गरे नगरेको बारे अमेरिकाले वार्षिक समीक्षा गर्ने व्यवस्था गरिएको छ। ट्रम्पले चिनिया राष्ट्रपति सी चीन र हङकङका जनता प्रति सम्मान व्यक्त गर्न आफूले नयाँ कानूनमा हस्ताक्षर गरेको बताएका छन्। राष्ट्रपति ट्रम्पले कानूनमा हस्ताक्षर गरेसँगै क्रुद्ध बनेको बेजिङले अमेरिकालाई जवाफी कदम चाल्ने चेतावनी दिएको छ। बेलायत तथा अन्य पश्चिमा देशले हङकङमा प्रदर्शनकारीलाई उस्काएका चीनको आरोप छ। चिनिया विदेश मन्त्रालयले अमेरिका गलत बाटोमा अघि बढिरहे जवाफी कारवाहीका लागि बाध्य हुने चेतावनी समेत दिएको बीबीसीले उल्लेख गरेको छ। यसअघि चिनिया अधिकारीहरूले अमेरिकालाई चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न तथा राष्ट्रपतिलाई कानूनमा हस्ताक्षर नगर्न चेतावनी दिएका थिए। ट्रम्पको कदमसँगै चिनिया विदेश मन्त्रालयले बेजिङ स्थित अमेरिकी दूतावाससँग सोधपुछ गर्दै वासिङटनलाई आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न भनेको छ। हङकङसँग सरकारले पनि कानूनको विरोध गर्दै अमेरिकी राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको कानूनले गलत संकेत गरेको तथा यसले हङकङको समस्या अन्त्य नगर्ने बताएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले चीन अमेरिका व्यापार युद्धलाई अन्त्य गर्न चीनसँग व्यापार सम्झौता गर्न खोजिरहेका छन्। उनले हङकङसँग सम्बन्धित अर्को कानूनमा पनि हस्ताक्षर गरेका छन्। यसले हङकङ प्रहरीलाई भिड नियन्त्रण गर्न प्रयोग गर्ने अश्रु ग्यास, रबरका गोली र स्टेन गन जस्ता अस्त्र निर्यातमा प्रतिबन्ध लगाइदिएको छ।
बेलायतको एसेक्समा 39वटा शव भेटिएको लरीका चालकले अवैध रूपमा मानिस ओसार पसार गर्ने योजनामा आफू संलग्न रहेको स्वीकार गरेका छन्। मौरिस रबिन्सनले अन्य मानिससँग मिलेर सन् 2018 को मे 1 देखि 2019 अक्टोबर 24 सम्म आफूले अवैध रूपमा आप्रवासीलाई सहयोग पुर्याएको अदालत समक्ष स्वीकारेका बीबीसीले जनाएको छ। रबिन्सनलाई गैर कानूनी रूपमा विदेशी नागरिकलाई बेलायत भित्र्याउने योजनामा सहभागी भएको आरोप लगाइएको छ। अक्टोबर 23मा ग्रेज वाटर ग्लेड औद्योगिक क्षेत्रमा रोकेर राखिएको एक लरीमा 39 शव भेटिएको थियो। लरीमा 8 महिला र 31 पुरुषको शव भेटिएको थियो। बेलायती अधिकारीले प्रारम्भिक छानबिनपछि ती शव चिनिया नागरिकको रहेको बताए पनि पछि भियतनामीको रहेको पुष्टि भएको थियो। बेलायती संचार माध्यमका अनुसार 25 वर्षीय रबिन्सनलाई भिडियो मार्फत अदालत पेश गरिएको थियो। त्यस क्रममा उनले आफ्नो नाम रबिन्सन र आफू बेलायती नागरिक भएको पुष्टि गरेका थिए। त्यसपछि उनले सन् 2018 को मे 1 देखि 2019 को अक्टोबर 24 सम्म अपराध गरे बापत रकम लिएको स्वीकार गरे। उनलाई मानव तस्करी र कालोधन स्थानान्तरण गरेको अभियोग लगाइएको छ। बेलायती संचार माध्यमको अनुसार रोबिन्सन डिसेम्बर 13मा अर्को सुनवाई नभएसम्म हिरासतमा रहनेछन्। त्यसैगरी उत्तरी आयरल्यान्डका 23 वर्षीय क्रिस्टोफर केनेडीलाई पनि मानव तस्करीको मुद्दा लगाइएको छ। मृतक भियतनामीको यात्राको बन्दोबस्त मिलाएको र बेलायतको आप्रवासन सम्बन्धी कानून उल्लङ्घनमा उनलाई मुद्दा चलाइएको हो। घटनामा संलग्न भएको आशंकामा पक्राउ परेका अन्य 3 जना धरौटीमा छुटेको बीबीसीले उल्लेख गरेको छ।
सन् 2018मा एड्स रोगका कारण औसतमा दैनिक 320 बालबालिका र किशोर किशोरीको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघीय निकाय युनिसेफले सार्वजनिक गरेको विश्वभरको तथ्याङ्क अनुसार हरेक घण्टा 13 जनाको मृत्यु हुने गरेको हो। पर्याप्त उपचारको व्यवस्था नहुनु, उपचारमा पहुँचको अभाव लगायत कारणले उनीहरूको मृत्यु भएको प्रतिवेदनमा छ। सन् 2018मा 14 वर्षसम्मका 54% 7,90,000 बालबालिका एचआईभी सहित बाँचेका छन्। उनीहरूले विभिन्न उपचार विधि अपनाएको युनिसेफले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। बिरामीलाई औषधि उपचारका लागि सबैभन्दा धेरै पहुँच दक्षिण एसियामा रहेको पाइएको युनिसेफले जनाएको छ। दक्षिण एसियामा 91% बिरामीको पहुँच छ भने त्यसपछि धेरै मध्यपूर्व र उत्तर अफ्रिकामा देखिएको छ। त्यहाँ 73% बिरामीको पहुँच देखिएको छ। त्यसैगरी पूर्वी तथा दक्षिण अफ्रिका, पूर्वी एसिया र प्रशान्त क्षेत्रमा 61%, ल्याटिन अमेरिका, क्यारेबियनमा 46% र पश्चिम तथा मध्य अफ्रिकामा 28% बिरामीलाई मात्रै औषधि उपचारमा पर्याप्त पहुँच भएको युनिसेफले जनाएको छ। सन् 2018मा एचआईभी एड्सबाट संक्रमित भएका 9 वर्षसम्ममा 1,60,000 नयाँ बिरामी थपिएका छन्।
बेलायतको राजधानी लन्डनमा चक्कु प्रहार गर्ने व्यक्तिले यसअघि आतंकवादसँग सम्बन्धित अपराधमा जेल सजाय भुक्तान गरेको प्रहरीले जनाएको छ। लन्डन ब्रिजमा शुक्रबार भएको चक्कु आक्रमणमा एक पुरुष र एक महिला गरी दुईजनाको मृत्यु भएको छ। आक्रमणमा तीनजना घाइते भएका थिए। आक्रमणकारीलाई भने प्रहरीले गोली हानी मारिदिएको थियो। बेलायत प्रहरीका अनुसार आक्रमणकारी 28 वर्षीय उस्मान खान हुन्। उनी गत वर्ष सशर्त जेलमुक्त भएका थिए। लन्डन ब्रिजमा चक्कु प्रहार भइरहेको देखेपछि सर्वसाधारणले उनलाई नियन्त्रणमा लिएको भए पनि प्रहरीले गोली चलाउँदा उनको ज्यान गएको थियो। आक्रमणको समय घटनास्थलमा केही बेर भागाभाग समेत भएको थियो। घाइते हुने तीनजनामा एक पुरुष र दुई महिला छन्। उपचारका लागि अस्पताल पुर्याइएका उनीहरूको परिचय खुलाइएको छैन। घाइते मध्ये एकजनाको स्थिति गम्भीर तर स्थिर रहेको स्वास्थ्य सेवा एनएचएस का प्रमुखले जनाएका छन्। अरू दुईजना मध्ये एकजना स्थिर अवस्थामा भएको र अर्का व्यक्तिलाई सामान्य चोटपटक लागेको बताइएको छ। प्रहरीका अनुसार खान सन् 2012मा आतंकवाद सम्बन्धी मुद्दामा दोषी ठहर भएका थिए। लन्डन प्रहरीले सो आक्रमणलाई आतंकवादी घटना भएको बताएको छ। लन्डन महानगरीय प्रहरीका आयुक्त नील बसुले एक वक्तव्य प्रकाशित गर्दै खान सन् 2018 को डिसेम्बरमा कारागारबाट शर्त सहित बाहिर आएको बताएका छन्। बेलायती संचार माध्यमका अनुसार शरीरमा विद्युतीय उपकरण लगाउने र आफ्ना गतिविधि प्रहरीले निगरानीमा राख्ने सहमति गर्दै खान जेलमुक्त भएका थिए। बसुका अनुसार खानले यस्तो आक्रमण किन गरे भन्ने बारे प्रहरीले छानबिन सुरु गरेको छ। प्रहरीले स्यासफोर्ड स्थित खान निवासमा खान तलासी गरेको जनाइएको छ। प्रहरीले आक्रमणमा अन्य व्यक्तिको संलग्नताबारे पनि अनुसन्धान भइरहेको जनाएको छ। दिउँसो 1:58मा लन्डनको व्यस्त पर्यटकीय स्थान लन्डन ब्रिजको उत्तरी भागमा आक्रमण भएको थियो। आक्रमणकारी क्याम्ब्रिज विश्वविद्यालयले कैदीहरूको पुनर्वासका विषयमा गरेको एक कार्यक्रमबाट निस्किएका थिए। प्रहरी आयुक्त बसुका अनुसार खानले कार्यक्रमको आयोजना गरिएको भवनमा नै आक्रमण गरेका थिए। त्यसको केही बेरमा लन्डन ब्रिजमा पुगेपछि एक पैदल यात्रीले उनलाई नियन्त्रणमा लिएका थिए, तर तत्कालै पुगेको प्रहरीले गोली चलाएपछि उनको ज्यान गएको हो। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन लगायत नेताले आक्रमणकारीलाई नियन्त्रणमा लिने पैदल यात्रीको प्रशंसा गरेका छन्। विपक्षी दल लेबर नेता जेरेमी कर्बिनले पनि उनले निकै साहस देखाएको बताएका छन्।
बंगलादेशको एक अदालतले मुस्लिम अतिवादी समूहमा आबद्ध 7 जनालाई मृत्युदण्ड दिने फैसला सुनाएको छ। बंगलादेशको राजधानी ढाका स्थित एक क्याफेमा सन् 2016मा भएको आक्रमणमा 18 विदेशी सहित 22 जनाको हत्या गरेको आरोपको पुष्टि गर्दै अदालतले सो फैसला सुनाएको हो। ढाकाको एक खचाखच भरिएको आतंकवाद विरोधी इजलासमा न्यायाधीश मोजिबुर रहमानले 7 जनालाई मृत्युदण्ड दिने सजाय सुनाएका हुन्। इस्लामिक स्टेट समूहमा आबद्ध रहेर 7 जनाले बंगलादेशमा आतंक मचाउन खोजेको प्रतिक्रिया न्यायाधीश रहमानले दिएका छन्। उनले आफ्नो फैसलामा 7 जनालाई झुन्ड्याएर मृत्युदण्ड दिन आदेश दिएका छन्। प्रहरी भ्यानमा राख्नु अघि उनीहरूले इस्लाममाथि आफूहरूको आस्था रहेको र भगवान महान हुनुहुन्छ भन्दै जोडले चिच्याएका थिए। पक्राउ परेका 8औं व्यक्तिलाई भने थुनामुक्त गरिएको थियो। सन् 2016 जुलाईमा ढाका स्थित होली आर्टिजन बेकरी क्याफेमा अत्याधुनिक राइफल सहितका इस्लामिक जेहादी युवाले अन्धाधुन्दा गोली चलाउँदा विदेशी नागरिकको हत्या गरेका थिए। विदेशी नागरिक भेला हुने सो ढाकाको चर्चित स्थान हो। मृत्यु भएकाहरूमा 7 जना जापानी र 9 जना इटालीका नागरिक थिए। सो आक्रमणका क्रममा 2 जना बंगलादेशी प्रहरी पनि मारिएका थिए। क्याफेलाई करिब 10 घण्टा बन्धक बनाएका इस्लामिक जेहादीलाई सैनिक कमान्डोले मुक्त गरेका थिए। जेहादी समूहले 2 दर्जन भन्दा बढी विदेशीलाई बन्धक बनाएका थिए। सैनिक कारबाहीमा 500 जना आक्रमणकारी मारिएका थिए। यस आक्रमणबाट बंगलादेशमा इस्लामिक चरमपन्थ विरुद्ध तनाव उत्पन्न भएको थियो। बंगलादेश सरकारले यस आक्रमण लगतै देशव्यापी धरपकड र कारबाही सुरु गरेको थियो, जसबाट 100 भन्दा बढी इस्लामिक अतिवादी मारिनुका साथै झण्डै 1000 जना पक्राउ परेका थिए। आक्रमणकारीको खोजीका क्रममा 8 जना ढाकामा मारिएका थिए, जसमा घटनाका मुख्य योजनाकार बंगलादेशी मूलका क्यानाडेली नागरिक तमिम अहमद चौधरी पनि थिए। कारबाहीमा अतिवादी समूह जमेतुल मुजाहिद्दिन बंगलादेशका कमान्डर पनि मारिएका थिए।
हङकङ प्रहरीले पोलिटेक्निकल युनिभर्सिटी क्याम्पस PUC बाट करिब 4000 पेट्रोल बम बरामद गरेको छ। प्रहरीका अनुसार शुक्रबार बरामद गरिएका 3989 वटा पेट्रोल बम मध्ये 1339 वटा निकै विस्फोटक छन्। प्रहरीले क्याम्पस क्षेत्रमा सरसफाई गरी विश्वविद्यालय व्यवस्थापनलाई बुझाइएको जनाएको छ। हङकङमा लोकतन्त्रको मागसहित 6 महिनादेखि आन्दोलन गरिरहेका प्रदर्शनकारीले केही सातादेखि PUC लाई आफ्नो अखडा बनाएका थिए। विरोध प्रदर्शनका क्रममा गत साता सो क्याम्पसमा प्रहरी तथा आन्दोलनकारी बीच हिंसात्मक झडप भएको थियो। PUC क्षेत्रमा भएको आन्दोलनका क्रममा प्रहरीले 1377 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 810 जनालाई PUC परिसरबाट बाहिरिने क्रममा र 567 नजिकैबाट नियन्त्रणमा परेका थिए। पक्राउ परेका मध्ये 318 जना 18 वर्ष मुनिका छन्। हङकङमा लोकतन्त्रको माग गर्दै गत जुनदेखि हरेक सप्ताहन्तमा विरोध प्रदर्शन हुँदै आएको छ। विरोध चर्कदै गएपछि प्रदर्शनकारीले बेजिङ पक्षधर भनिएका व्यापारिक प्रतिष्ठानलाई तोडेर पेट्रोल बम प्रहार गरेका थिए। व्यापारिक प्रतिष्ठानलाई ताकेर पेट्रोल बम प्रहार गरेका थिए। गत जुनमा विवादास्पद सुपुर्दकी विधेयक पारित गराउने सरकारी योजनाको विरोधमा प्रदर्शन सुरु भएको थियो। सोही प्रदर्शन पछिल्ला दिनमा विधेयकको खारेजी तथा हङकङकी कार्यकारी प्रमुख क्यारी ल्यामको राजीनामा केन्द्रित छ। प्रदर्शनकारीलाई समर्थन गर्ने कानूनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार हस्ताक्षर गरेपछि चीन र अमेरिका बीच जारी तनाव थप उत्कर्षमा पुगेको छ। अमेरिकी राष्ट्रपतिले हस्ताक्षर गरेको हङकङ मानव अधिकार र लोकतन्त्र ऐनमा हङकङले चीनबाट पर्याप्त स्वायत्तता हासिल गरे नगरेको बारे अमेरिकाले वार्षिक समीक्षा गर्ने व्यवस्था छ। ट्रम्पको कदमले चिडिएको बेजिङले अमेरिकालाई जवाफी कदम चाल्ने चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयले अमेरिकाले तथ्यलाई बेवास्ता गरेको र सत्यलाई बङ्ग्याएको तथा हिंसात्मक अपराधीलाई खुल्लमखुल्ला समर्थन गरेको आरोप समेत लगाएको छ।
पूर्वी जर्मनीको एक विश्व प्रसिद्ध संग्रहालयबाट बहुमूल्य गहना चोरी भएको छ। अधिकारीहरूले सन् 1723मा अगस्ट द्वितीय द स्ट्रोङको शासनकालका बहुमूल्य गहना टुक्राएर बेचिन सक्ने चिन्ता व्यक्त गरेका छन्। स्याक्सोनी राज्यको निकै सुरक्षित मानिने ड्रेसडेन ग्रीन भल्टबाट चोरिएका गहनाको बहुमूल्य रहेको बताइएको छ। दुईजना चोरले संग्रहालयमा राखिएका 10 मध्ये 3वटा हिरा, नीलमणि र अन्य पत्थर जडित गहना चोरेका हुन्। अधिकारीका अनुसार अन्य 7वटालाई भने चोरले छोएका पनि थिएनन्। प्रहरीले घटनापछि खोजी तथा अनुसन्धान कार्य तीव्र पारेको जनाए पनि गहना भेटिनेमा आशंका पैदा भइरहेको जनाइएको छ। संग्रहालय प्रमुखले गहनाको मूल्य तोक्नै नसकिने तथा तिनको निकै ठूलो सांस्कृतिक मूल्य भएको बताएकी छन्। तर जर्मन सञ्चार माध्यमले तिनको मूल्य करिब 1 अर्ब युरो अर्थात् 1 खर्ब 26 अर्ब रुपैयाँ जति हुने उल्लेख गरेका छन्। 10 मध्ये हिराका 3 थान गहना हराएका छन्। ड्रेसडेन कला संग्रहालयका प्रमुख म्यारियन एमेरले भनेकी छन्, ग्रीन भल्टबाट चोरी भएका गहनामा केही मणि, पन्ना तथा नीलमणि छन्। प्रहरीले चोरी भएका गहनाका तस्बिरहरू सार्वजनिक गर्दै कसैले देखेमा खबर गर्न आग्रह गरेको छ। चोरी भएका गहना केही हदसम्म स्याक्सोनीका राजाको श्रीपेजका भाग हुन्। स्याक्सोनीका कला मन्त्री इभा मारियाले भनिन्, ती स्याक्सोनीको इतिहास र संस्कृतिसँग सम्बन्धित छन्। चोरी भएका प्रत्येक गहनामा 37 भाग छन्। एका बिहानै चोरहरू संग्रहालयमा कसरी पुगे भन्ने बारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। सुरक्षा क्यामेराले दुई संदिग्ध व्यक्तिलाई खिचेको भिडियोमा देखिए पनि प्रहरीले हालसम्म कसैलाई पक्राउ गरेको छैन। यद्यपि चोरीमा अन्य मानिसको समेत संलग्नता हुन सक्ने बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानको आकस्मिक भ्रमण गरेका छन्। Thanks गिभिङको अवसरमा बिना सूचना काबुल पुगेका ट्रम्पले अफगानिस्तानमा खटिएका अमेरिकी सेनालाई भेटे। बग्राम हवाई सैन्य अखडामा राष्ट्रपति ट्रम्पले सैनिकहरूलाई आफैले पस्केर खाना दिए। उनीहरूसँगै बसेर खाए र सामूहिक तस्बिर खिचाए। समाचार संस्था AFP का अनुसार सैनिकलाई खाना खुवाउने क्रममा राष्ट्रपति ट्रम्पलाई जनरल मार्क मिलीले सहयोग गरेका थिए। बीबीसीका अनुसार भ्रमणका क्रममा ट्रम्पले अमेरिका र तालिबान विद्रोही बीच वार्ता भइरहेको जानकारी गराएका थिए। सेनालाई सम्बोधन गर्दै ट्रम्पले भने, तालिबान विद्रोहीले वार्ता मार्फत सहमतिको खोजी गर्न चाहिरहेका छन्। भ्रमणका अवसरमा उनले अफगान राष्ट्रपति अशरफ घानीसँग पनि भेटघाट गरेका छन्। त्यस क्रममा राष्ट्रपति घानीले अन्तिम बलिदान दिएको भन्दै अमेरिकी सेनालाई धन्यवाद दिएका थिए। उनले भने, अफगान फौजले आफ्नो नियन्त्रण कायम गर्दै गइरहेका छन्। हाल अफगानिस्तानमा झण्डै 13,000 अमेरिकी सेना तैनात छन्। सन् 2001 को सेप्टेम्बरमा अमेरिकामा भएका आतंकवादी आक्रमणपछि अमेरिकाले अफगानिस्तानमा सैनिक तैनात गरेको थियो। 18 वर्षको अवधिमा तालिबान तथा इस्लामिक स्टेट विरुद्धको कारबाहीका क्रममा करिब 2400 सैनिकको ज्यान गइसकेको छ। भ्रमणका क्रममा राष्ट्रपति ट्रम्पले अमेरिकाले अफगानिस्तानमा तैनात सैनिकको संख्या 8600मा झार्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। तर कहिलेदेखि सैनिक संख्या घटाइने भन्ने बारे केही उल्लेख गरिएको छैन। शान्ति वार्ताको पहल सुरु भएपछि हालै तालिबान विद्रोही र अमेरिकी पक्षबीच कतारको दोहामा वार्ता भएको थियो, तर औपचारिक वार्ता भने सुरु हुन सकेको छैन। शान्ति वार्ता थाल्ने उद्देश्यले अमेरिका र तालिबान बीच गत साता बन्दी साटासाट समेत भएको थियो। अफगान अधिकारीले लामो समयदेखि तालिबानसँग युद्धविराम माग गर्दै आएका छन्। हाल तालिबानले आफ्नो नियन्त्रण कायम रहेको भूभागमा सन् 2001 यताकै सबैभन्दा ठूलो छ। यस अघि गत सेप्टेम्बरमा वासिङटन नजिकैको क्याम्प डेभिडमा हुने भनिएको तालिबान अमेरिकी वार्ता अन्तिम समयमा स्थगित भएको थियो।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
कुनै चीजको सुरुवात एउटा उद्देश्यबाट हुन्छ, तर त्यसको अन्त्य अर्कै उद्देश्यबाट हुन्छ। यस्तै लाग्छ सामाजिक सञ्जालको उदय र प्रयोगकर्ताको पछिल्लो रुचि हेर्दा पनि। सामाजिक सञ्जालको उदय यसरी भएको थियो। त्यसको उद्देश्य हेर्दा यिनको उद्देश्य धेरै मानिसलाई आपसमा जोड्नु र अन्तर्क्रिया गराउनु थियो। सामाजिक सञ्जाललाई खुला छलफल र बहस गर्ने खुला स्थानको रूपमा उदय भएको थियो। आपसमा भेट गर्न नसक्ने वा बोल्न नसक्ने मानिस पनि सामाजिक सञ्जालमा धक फुकाएर लेख्न र अभिव्यक्त गर्न पाउँथे। गम्भीर होस् वा हँसी मजाक, सामाजिक सञ्जालमा अभिव्यक्त भएका विचारमा अर्का व्यक्तिले टीका टिप्पणी गर्न पाउने सुविधाका कारण यसको लोकप्रियताको ग्राफ बढ्दै गएको थियो। अझ सामान्य भाषामा भन्दा यसरी मानिसहरू भेला भएर एक अर्कासँग गफ गर्थे र टीका टिप्पणी गर्थे, आफ्नो भावना र रुचिहरू आदान प्रदान गर्थे। त्यसकै भर्चुअल स्वरूप बनेको थियो सामाजिक सञ्जाल। सामाजिक सञ्जालको यो प्रकृति अब बिस्तारै सेलाउँदै गएको छ। पछिल्लो वर्षमा लोकप्रिय भएका सामाजिक सञ्जाल र तिनले दिने सुविधा हेर्दा पनि प्रयोगकर्ताको रुचि फेरिँदै गएको अनुभूति हुन्छ। विश्वको सबैभन्दा बढी प्रयोगकर्ता भएको सामाजिक सञ्जाल फेसबुकमा नयाँ उमेर समूहका प्रयोगकर्ता सक्रिय हुनै छाडेका छन्। बरु प्रयोगकर्ताको रुचि स्न्यापच्याट हुँदै इन्स्टाग्राम र टिकटक जस्ता माध्यममा सरेको छ। नयाँ पुस्ताका मानिसहरू बीच स्न्यापच्याट यति धेरै लोकप्रिय बन्यो कि फेसबुकले सो कम्पनीलाई किन्ने प्रस्ताव नै गर्यो। तर स्न्यापच्याटले बिक्रीको रुचि नदेखाएपछि उसका सारा फिचर इन्स्टाग्रामले कपी गर्यो। फोटो र भिडियो हालेको केही घण्टामा स्वतः हराउने स्टोरिज होस् वा अर्को साथीलाई पठाएको फोटो एकपटक हेरेपछि नदेखिने फिचर, इन्स्टाग्रामले ती सारा फिचर स्न्यापच्याटबाट कपी गरेको छ, जसले नयाँ पुस्ताका प्रयोगकर्तालाई आकर्षित गरेको थियो। यो फिचरहरू गोपनीयता केन्द्रित थिए। प्रयोगकर्ताको यो बदलिदो रुचि थाहा पाएरै हुनुपर्छ अघिल्लो वर्ष फेसबुकका मालिक मार्क जुकरबर्गले लामो स्टेटस लेखेर भने अब सामाजिक सञ्जाल बेडरुम जस्तो हुनुपर्छ। आफ्नो लामा स्टेटसमा दिएको उनको यो एक लाइनको अभिव्यक्तिले सामाजिक सञ्जाल प्रयोगकर्ताको रुचि खुला खालको अन्तर्क्रियामा भन्दा गोप्य कुराकानीमा बढ्दै गएको प्रष्ट हुन्छ। फेसबुकमा भन्दा बढी फेसबुक स्टोरिजमा सक्रिय रहने प्रयोगकर्ता, इन्स्टाग्राममा फोटो पोस्ट गर्नुभन्दा इन्स्टाग्राम स्टोरिजमा फोटो पोस्ट गर्न सक्रिय रहने प्रयोगकर्ता यसकै उदाहरण हुन्। सायद प्रयोगकर्ताको यही मनोभाव बुझेर हुनुपर्छ फेसबुक र इन्स्टाग्राम दुवैले पब्लिक भन्दा बढी गोपनीयता केन्द्रित फिचरमा ध्यान केन्द्रित गरेका छन्। जस्तो कि अघिल्लो वर्ष इन्स्टाग्रामले एउटा नयाँ फिचर सार्वजनिक गर्यो, क्लोज। यो फिचरले प्रयोगकर्तालाई आफ्नो नजिकका साथीहरूको लिस्ट बनाएर उनीहरूलाई मात्रै देखिने गरी स्टोरी सेयर गर्न विकल्प दिन्छ। इन्स्टाग्राममा भएका सबै फलोवरहरूले देख्नुको साटो आफूले चाहेका व्यक्तिले मात्रै देख्ने गरी सेयर गर्दा बढी गोपनीय हुने भएकाले यस्तो फिचर सुरु गरिएको हो। यस्तै फिचर फेसबुकमा पनि सुरु गर्न लागि कम्पनीले उल्लेख गरेको छ। फेसबुकमा स्टोरी सेयर गर्दा पनि अब आफूले चाहेको व्यक्तिलाई मात्र देखाउन मिल्नेछ। यो फिचरको नाम फेभरेट राख्ने फेसबुकको योजना छ, जसमा प्रयोगकर्ताले आफूले चाहेको व्यक्तिलाई मात्रै सूचीमा समावेश गर्न सक्छन् र आफूलाई चाहेको कुरा सेयर गर्न पाउँछन्। सामाजिक सञ्जालहरूले एकपछि अर्को गोपनीयता केन्द्रित फिचर ल्याउँदा प्रयोगकर्ताहरू सार्वजनिक बहसभन्दा बढी गोपनीय कुराकानी र छलफलमा बढी रुचि राख्न सकिने बुझिन्छ।
टायर निर्माता कम्पनी पिरेलीले 5G प्रविधिबाट चल्ने साइबर टायर निर्माण गरेको छ। यसले आफूभन्दा पहिले भएको सडकको अवस्था थाहा पाउन सहयोग गर्छ। पिरेली यस प्रकारको टायर बनाउने पहिलो कम्पनी बनेको छ। यस प्रकारको सेन्सरले बाटोमा जम्मा भएको पानीबाट हुने खतराका बारेमा जानकारी दिन्छ। यसलाई कार मेकर्स, फ्लिट र ड्राइभरलाई सुविधा दिनका लागि तयार पारिएको कम्पनीले दावी गरेको छ। आउने समयमा कारमा यात्रा गर्न सहज हुने विश्वास कम्पनीले लिएको छ। पेरेलीको साइबर टायरमा धेरै सेन्सर जडान गरिएको छ। यो टायरले आउने समयमा टायरको मोडल, बाटोमा हुने खतरा, खराब ग्रिप, बाटोमा जम्मा भएको पानीबाट हुन सक्ने दुर्घटनाका बारेमा पनि अवगत गराउने कम्पनीले बताएको छ।
एचिपले एकपटक फुल चार्ज गर्दा 24 घण्टासम्म चलाउन मिल्ने ल्यापटप सार्वजनिक गरेको छ। 1 किलोग्राम भन्दा कम वजनको सो कन्भर्टिबल ल्यापटपको नाम एलिट ड्रागन फ्लाई राखिएको छ। यसमा अल्ट्रालाइट 13 इन्चको डिस्प्ले छ। त्यसैगरी यसमा 8औं पुस्ताको इन्टेल कोर i5 र i7 processor र यसमा प्राइभेसी, HDR र लो पावर गरी 3 डिस्प्ले अप्सन राखिएको छ। त्यसैगरी यसको रिचार्जेबल एक्टिभ पेन G3 लाई पनि सपोर्ट गर्छ। यसमा विन्डोज 10 प्रिइन्स्टल गरिएको छ। यो ल्यापटपले फास्ट चार्ज टेक्नोलोजीलाई सपोर्ट गर्छ र केवल 30 मिनटमा 50% चार्ज गर्न सकिन्छ।
कम्प्युटर एसोसिएसन अफ नेपाल महासंघ क्यानको गत शनिबार नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा अध्यक्ष पदमा नवराज कुँवरले जित हासिल गरेका छन्। निर्वाचनमा अध्यक्ष पदका प्रत्याशी द्वय सुनैना घिमिरे पाण्डे प्यानल र नवराज कुँवर प्यानल बीच प्रतिस्पर्धा भएको थियो। कार्य समितिमा कुँवर प्यानलबाट 21 र पाण्डे प्यानलबाट 18 जना निर्वाचित भएका छन्। नवनिर्वाचित अध्यक्षले आगामी 2 वर्षका लागि क्यानको नयाँ नेतृत्व गर्नेछन्। निर्वाचनमा संस्थागत आजीवन समूह सदस्यमा डाक्टर पवन कुमार शर्मा, नवीन जोशी र राजेन्द्र अर्याल विजयी भएका छन्। त्यस्तै संस्थागत समूहतर्फ अरुण बंसल, उमेश रघुवंशी, रञ्जित पोदार र बुद्धरत्न मानन्धर विजयी भएका छन्। संस्थागत महिलातर्फ यसअघि नै शर्मिला भुजेल, सरिता सिंह र रेभा राजभण्डारी निर्विरोध निर्वाचित भएका थिए। व्यक्तिगत आजीवन सदस्यतर्फ हेमपाल श्रेष्ठ, सुमनलाल प्रधान र अमित अग्रवाल विजयी भए। व्यक्तिगत साधारण समूहमा कुशल रेग्मी, रेगबहादुर भण्डारी, चन्द्रविलास भुर्तेल र श्रीधर मरासिनी विजयी भएका छन्। व्यक्तिगत महिलातर्फ सुषमा शर्मा, गुणकेशरी प्रधान र रत्न तारा वैद्य यसअघि नै निर्विरोध निर्वाचित भएका छन्।
सधैँ चर्चामा रहने टेस्लाका CEO Elon मस्कले हालै नयाँ विद्युतीय पिकअप ट्रक अर्थात् साइबर ट्रक सार्वजनिक गरेका छन्। सन् 2021 पश्चात मात्र बजारमा आउने अनुमान गरिएको सो साइबर ट्रकले यो साता निकै चर्चा पायो। टेस्लाको Cybertruck single motor rear wheel drive, dual motor all wheel drive र tri motor all wheel drive गरी 3वटा भेरिएन्टमा उपलब्ध हुनेछ। कम्पनीका अनुसार रियर व्हील ड्राइभले 400 किलोमिटर, डुअल मोटर अल ड्राइभले 480 किलोमिटर र ट्राई मोटर अल व्हील ड्राइभले 800 किलोमिटरको दूरी तय गर्न सक्छ। साइबर ट्रकको इन्ट्री लेभल भेरिएन्टले 6.5 सेकेन्डमा, tri motor all wheel drive भेरिएन्टले 2.9 सेकेन्डमा र dual motor all wheel drive भेरिएन्टले 4.5 सेकेन्डमा 0 देखि 100 किलोमिटरको प्रति घण्टाको स्पिड लिन्छ। टेस्लाको साइबर ट्रकमा 6 जना मात्र यात्रा गर्न सकिन्छ।
नेपाली बजारमा एफटेक ब्रान्डका बाइक भित्रिएका छन्। म्याक्स भिजन लिमिटेडले एफटेकका 3 मोडलका बाइक नेपाली बजारमा सार्वजनिक गरेको छ। गत आइतबार नाडाका अध्यक्ष शम्भु प्रसाद दाहालले एक कार्यक्रमका बीच बाइक सार्वजनिक गरे। भारतमा उत्पादित एफटेकका 3 मोडलका बाइक टर्बो, नाइट राइडर र स्कोर्पियन नेपाली बजारमा भित्रिएका छन्। शक्तिशाली इन्जिन र अत्याधिक माइलेज, आरामदायी र सुरक्षित मोटरसाइकल पारखीहरूका लागि यी बाइक निकै उपयोगी भएको कम्पनीले जनाएको छ। एफटेकका मोटरसाइकल उच्च प्रविधिबाट सुसज्जित छन्। 170 सीसीको शक्तिशाली इन्जिन, BS4 उत्सर्जन न्यूनता तथा BS6 compatible engine, ABS, 45 किलोमिटरको उच्च माइलेज, 20 लिटरको ठूलो इन्धन ट्याङ्की तथा अतिरिक्त सुरक्षाका लागि साइड स्ट्यान्ड सेन्सर आदि विभिन्न फिचरहरू यी बाइकमा उपलब्ध छन्। टर्बोको मूल्य 3,09,900 र नाइट राइडर तथा स्कोर्पियनको मूल्य 3,19,900 रुपैयाँ तोकिएको छ।
गुगलले आफ्नो क्लाउड प्रिन्ट सर्भिस बन्द गर्ने योजना बनाएको छ। 9 to 5 गुगलले आफ्नो रिपोर्टमा गुगलको सो सेवा आगामी 2020 डिसेम्बर 31 पश्चात बन्द हुने बताएको छ। सो दिन अन्तिम प्रिन्ट उपलब्ध हुनेछ र त्यसपछि यसलाई बन्द गरिनेछ। गुगल प्रिन्ट सेवाको सहयोगले गुगल क्रोम मार्फत वेबमा रहेका कन्टेन्टलाई प्रिन्ट गर्न सकिन्छ। त्यसैगरी इन्टरनेट कनेक्सन नभएको अवस्थामा समेत प्रिन्टरले यसलाई सपोर्ट गर्न सक्छ। यसले डेस्कटपका साथै मोबाइलमा पनि सपोर्ट गर्छ।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौ। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।